जसरी छोयो त्यो हामीलाई पनि त्यही ठाउँमा टच गर्छ, किन भन्दा हामीलाई पनि दुख्छ, किनकि हामी सुन्दर त्यो एउटा बालनको गीत पनि छ, त्यस्तै हामीलाई पनि भएको अवस्था हो। किनकि त्यो थाहा पाउनुपर्छ, सुन्नु जरुरी छ भन्ने लागेर हामीलाई त्यो सिनेमामा राखेको छु कथालाई। हामीलाई पनि त्यो किसिमले एकदम महसुस भएको छ। तपाईँलाई हुनु भनेको आम दर्शकमा पुग्नु हो जस्तो लाग्छ। अहिले चाहिँ मलाई त्यही छ, किनकि हामी बिहानको समयमा छौँ, पहिलो प्रतिक्रिया लिँदैछौँ दर्शकहरूसँग, राम्रो पाइरहेछौँ।
धुर्मुस दाई, धेरै ग्यापपछि फिल्म क्षेत्रमा ब्याक हुनुभयो।
हजुर,
अहिले इभन मर्निङ सो नै यस्तो धेरै प्याक छैन र अडियन्सहरू रोएर बाहिर निस्किरहनु भएको छैन। यो ग्याप अनि अडियन्सको यो माया र बिचमा फिल्म रोकिएको थियो, कसरी लिइराख्नु भएको छ यो सबै कुरालाई?
अब यो अवस्था निकै धेरै भावुक पनि बनाएको अवस्था हो। यो चलचित्रमा म निकै लामो समयको अन्तरालपछि आएको छु, खुसी पनि लागेको छ र यो चलचित्र निर्माणको क्रममा पनि धेरै दुःख धेरै कष्टहरू हामीले टिमले नै खेपेका थियौँ। यो धेरै मेहनतले यहाँसम्म पुगेको हो र यो सबै श्रेय चाहिँ दर्शक महानुभावहरूलाई दिन चाहन्छु। यत्रो लामो अन्तरालमा पनि हाम्रो चलचित्र, विशेष गरी म यत्रो समयपछि पर्दामा आउँदै गर्दाखेरि जुन रूपमा माया दिनुभयो, मसँग शब्दै छैन, त्यति धेरै भावुक पनि भएको छु म यो अवस्थामा चाहिँ। पुनः सबैलाई हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
I think जहाँसम्म लाग्छ ट्रेलर बिना फिल्म रिलिज भएको लाज शरणम नै होला है, किनभने अडियन्सले पनि अहिले मैले सोद्धाखेरि हामी ट्रेलर नहेर्दा पनि टिजरबाट नै प्रभावित भइसकेका थियौँ फिल्म हेर्न भन्नुभयो कि।
हजुर हजुर,
कस्तो लाग्यो हुन्छ नि अडियन्सको यो प्रकारको माया हुन्छ नि, ट्रेलर बिना नै फिल्म रिलिज गर्नुभयो तपाईँहरूले होइन?
एकदम खुसी लागेको छ। तर अब संयोगै त्यस्तो परिदियो, हामी ट्रेलर रिलिज गर्छौँ भन्ने अवस्थामा थियौँ, विविध कारणले ट्रेलर सार्वजनिक गर्न पाएनौँ। तथापि अब फिल्म एकैचोटि प्रदर्शनमा आयो। उहाँहरूले चाहिँ टिजरदेखि अथवा हाम्रा विभिन्न चरणका पोस्टर लगायत विभिन्न सिर्जनाहरू जुन जुन हामीले पस्केका थियौँ त्यसलाई नै मध्यनजर गरेर यो हेर्नै पर्ने चलचित्र रहेछ।
दिनुभएको छ होइन, त्यसको लागि धन्यवाद। र फिल्मले कर्णालीको लागि केही बोलेको छ र कर्णालीको लागि केही गर्नुपर्छ भन्ने सबैमा। र यो फिल्म हेरिराख्दा मलाई कस्तो पनि फिल भयो भने अब देश बनाउनुपर्छ सबैले भन्ने फिल भएको छ र बनाउने हो।
प्रमुख पात्र विजय बराल जो लाजा शरणमा हामीसँगै हुनुहुन्छ, त्यसले गर्दा पनि एउटा छुट्टै प्रकारको मजा आनन्द आइरहेको छ होइन। र म बिचमा त मैले शुभकामना दिन पनि पाएको थिइनँ, पूर्णबहादुरको सारङ्गीको सफलताको शुभकामना पनि अहिले पनि म दिन चाहन्छु लगायत इन्टायर सबै टिमलाई। र अब मुख्यतः अब फरक फरक विशेषताका चलचित्र बनेका छन्, जस्तो पूर्णबहादुरको सारङ्गीले एउटा कथा बोकेको छ भने लाजा शरणमले अर्को एउटा कथा बोकेको छ, कर्णालीको कथा बोकेको छ। यो चलचित्रलाई पनि उत्तिकै माया गरिदिनुहोस्, त्यही चलचित्रको रेसियोमा माया गरिदिनुहोस्, यही दर्शक बिन्ती गर्न चाहन्छु।
मैले अडियन्सहरू यङहरू नै भेटाएँ कि, किनभने फिल्म राजनीतिको छ कि अडियन्सलाई यसले छोकै रहेछ होइन त, किनभने अडियन्सहरू अहिले चाहिँ राजनीतिमा बढी नै घुलमिलेको, अलिकति चासो देखेको देखेन त उहाँहरूको प्रतिक्रिया अनुसार र रुचाइदिए अनुसार।
अझ अहिले त अब सबै सचेत भइसक्नुभयो नि त, सबै नागरिकहरू देशको राजनीतिक परिस्थितिले गर्दा पनि कति धेरै आजित पनि भइसक्नुभयो होइन। दोस्रो कुरा चाहिँ अब देश कहाँ छ त, कस्तो अवस्थामा छ त, र हामी यहाँ के गरिरहेका छौँ त, हाम्रो जिम्मेवारी के हो, हामी नागरिकले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा चाहिँ यो चलचित्रले देखाउँछ। यो होइन कि यो चलचित्र चाहिँ बिल्कुल राजनीति मात्रै छैन कि यो।
ब्रेक गरेको पूर्णबहादुरको सारङ्गीलाई पनि यसले चाहिँ टप्ने देखियो भनेर भनिराख्नु भएको छ नि त।
अब यस्तो छ, अब यो पूर्णबहादुरको सारङ्गी एउटा इतिहास रचेको चलचित्र हो। अब यो छुट्टै विशेषताको चलचित्र हो। अब उहाँहरूको आशीर्वाद लागोस्, त्यही भन्न चाहन्छु।
जस्तो लामो समयपछि अभिनयमा फर्किनु भएको छ होइन, कि अब यो फिल्मले यतिका राम्रो प्रतिक्रिया पाइराख्दाखेरि धुर्मुस दाईलाई फेरि अब यो रङ्गमञ्चमा फर्काउनु छ त?
अब त्यो त दर्शक महानुभावहरूको हातमै भर पर्ने कुरा हो। म चाहेर पनि आफ्नो पेसामा फर्किन सकेको थिइनँ। निकै लामो समयको अन्तरालपछि यो चलचित्र मार्फत म अभिनय यात्रामा फर्केको छु र अब निरन्तर रूपमा चाहिँ कलाकारितालाई अगाडि बढाउने भन्ने अठोट र सङ्कल्पका साथ अगाडि बढेको छु।
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूकै कारणले हामी यो स्थानसम्म छौँ। सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई एकचोटि हेर्नै पर्ने चलचित्र बनेको छ लाजा शरणम। यो आफ्नै परिवेश, समसामयिक घटना लगायत पारिवारिक कथावस्तुलाई समेटिएको छ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि एकपटक लाज शरणम हेर्न आउनुहोस् र निकै लामो समयको अन्तरालपछि म पनि यो चलचित्र मार्फत यहाँहरू समक्ष आएको छु, एकचोटि हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
ल दाइलाई पछाडि अडियन्सले हेर्न चाहिरहेका छन्। एकदम एकदम।
सम्पूर्ण दर्शक महानुभावप्रति हार्दिक।
चाहिँ बहुत दामी लाग्यो। अब विजय बराल त सबै उस्तै त हो, राम्रै त हो। कर्णाली कलाकारको नाम के हो थाहा छ?
महेश त्रिपाठी।
हो, बहुत दामी लाग्यो, बहुत दामी, बहुत दामी।
महेश त्रिपाठीको काम मन पर्यो।
पार्ट टूमा पनि यस्तै आउँछ भन्ने सोचेको।
फिल्मको व्यापार कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
व्यापार त टन्नै हुनुपर्छ। कर्णालीको यति राम्रो राम्रो मनमोहक दृश्यहरू छ, हुनैपर्छ, व्यापार त हुनैपर्छ।
हजुर।
राम्रो।
धुर्मुसलाई यहाँनिर देख्न सक्नुहुनेछ। उहाँका फ्यानहरू चलचित्र हेरिसकेपछि उहाँसँग फोटो खिचाइराख्नु भएको छ। एकदम दर्शकको भिड छ, भिड लागेको छ। यता हुनुहुन्छ।
अलिकति रुवाउँछ पनि होइन, तर एकचोटि मान्छेले हेर्नै पर्ने ब्लकबस्टर मुभी।
भनेपछि
यसले नेपाल खायो।
आम
आम दर्शकले एकचोटि हेर्नै पर्छ, किनभने विदेशमा बसेर जो मान्छेहरूले मेहनत दुःख गरिरहेछन्, यहाँ के भइरहेछ त भन्ने कुरा देखिन्छ।
भनेपछि समय सापेक्ष छ फिल्म एकदम राम्रो छ, खायो खायो है, खायो।
एकदमै छ, यसले नेपाल खायो।
हजुर, के कस्तो लागेछ?
एकदमै राम्रो हाम्रो कर्णाली एक्सपोर्ट हुन।
हो।